हामी इन्भर्स सर्कुलर फङ्सन पढ्दैछौँ है। अनि तपाईहरुलाई अस्तिको क्लासमा यो क्वेसन दिएको थियो। ल यसलाई ट्राई गर्नुभयो कि गर्नु भएन? The solution set of the equation sin inverse x plus sin inverse 1 minus x equal to cos inverse x हैन is 0, 1, 1 by 2, 1, minus 1, 1 or 0, 1 by 2. ल यो क्वेसन ट्राई गर्नु भएको थियो। ल भन्नुस् त, अस्ति हामीले पढ्दा पढ्दै टाइम सकिएर यो क्वेसन रोकिरहेको थियो है। यसलाई हामीले अब सल्भ गर्नु पर्यो। मैले एउटा आइडिया के दिएको थिएँ भन्दा यसलाई हामीले यता ल्याएर माइनस यो कस इन्भर्स एक्सलाई यता ल्याएर माइनस कस इन्भर्स एक्स बनाइयो भने अनि अब हामीले अप्सन्सबाट चेक गर्न पनि सकिन्थ्यो है। तर हामीले यसलाई त्यो गर्न परेन, अब सल्भ गरेरै हेर्न पनि सकिन्छ। हामीलाई यहाँ इक्वेसनमा के दिएको छ भन्दा that is equal to ल कस इन्भर्स एक्स यो हामीलाई इक्वेसनमा दिएको छ भने अब हामीले यसमा यसलाई सिम्प्लिफाई गरेर सल्भ गरौँ। ल यसलाई हामीले अब सिम्प्लिफाई गरेर यसलाई सल्भ गरौँ। गर्नुभयो, आन्सर निकाल्नु भएको छ। अस्ति तपाईहरुलाई दिइसकेको क्वेसन हो है, हिजो क्लासमा हिजो पढेका थियौँ। ल यसलाई हामीले sin inverse x plus sin inverse y को फर्मुला लगाइदिउँ। यो गर्दाखेरि के हुन्छ, sin inverse x अनि रुट 1 माइनस y square, y भनेको 1 माइनस एक्स स्क्वायर है, यो भयो। अनि sin inverse x root 1 minus y square plus y, y भनेको 1 माइनस एक्स अनि रुट 1 माइनस एक्स स्क्वायर ल is equal to sin inverse x भयो, sorry is equal to cos inverse x छ हैन। So is equal to cos inverse x, cos inverse x लाई हामीले sin inverse root 1 minus x square लेख्न पाइयो, यो लेख्न पाइयो है, ठिक छ। ल हामीले a लाई x मानेको, a लाई y मानेको, so sin inverse x plus sin inverse y को फर्मुला लगाएको छौँ है। ल अब यति गरेपछि यहाँबाट हामीले sin inverse sin inverse दुईतिरै काटिदिउँ। यहाँ के बस्यो ल हेरौँ त, x root अनि 1 माइनस, ल यसलाई हामीले फर्मुला खोल्न पाइन्छ। यो के भयो, 1 माइनस 2x plus x square अनि फेरि plus 1 minus x root 1 minus x square is equal to root 1 minus x square, यो भयो, ठिक छ। ल अब हामीले यसलाई फर्दर सिम्प्लिफाई गर्दै गयो भने यो कति हुन्छ हेरौँ त, x root 1 minus 1 plus 2x minus x square plus 1 minus x root 1 minus x square is equal to root 1 minus x square. So यो कति हुन्छ भन्दा x root अनि यो 2x minus x square भयो, 2x minus x square, ठिक छ।
ल अब यो अनि प्लस यसलाई अब सिम्प्लिफाई गरौँ त। यसले मल्टिप्लाई गऱ्यो भने के हुन्छ हेर, root 1 minus x square minus x root 1 minus x square is equal to root 1 minus x square यो भयो। सो यो र यो क्यान्सल गरिदिउँ। अब क्यान्सल गरेपछि यहाँबाट कति आउँछ भन्दा x root 2x minus x square is equal to अनि x root 1 minus x square भयो, ठिक छ। अब यो एक्स र एक्स पनि काटिदिउँ अनि यो रुट र रुट पनि काटिदिउँ भने 2x minus x square equal to 1 minus x square लेख्न पाइयो, ठिक छ। ल अब नभए यसो गरौँ, यसलाई यो यक्स यक्स नकाटौँ है। ल यसो गरौँ, यो भनेको x root 2x minus x square minus x root 1 minus x square equal to 0 छ। भनेपछि यहाँबाट हामीले एक्स कमन लिउँ, एक्स कमन लिउँ भने यो कति भयो, root 2x minus x square minus root 1 minus x square equal to 0। So अब यहाँबाट आइदर गर्न पाइयो। So either x equal to 0, एउटा एक्स इक्वल टु 0 हुने भयो है। यो एक्स इक्वल टु 0 कहाँ कहाँ छ, एउटा अप्सन एमा छ कि त अप्सन डीमा छ। अब कि त ए होला कि त डी होला, बी होइन सी होइन, 0 आयो नि त। अब अर्को फेरि हेरौँ है। So or root 2x minus x square minus root 1 minus x square equal to 0। यसलाई सल्भ गर्नुहोस् त, root 2x minus x square is equal to root 1 minus x square, root र रुट काटिदिउँ। सो यो कति हुन्छ, 2x minus x square equal to 1 minus x square. So अब यसलाई कति लेख्न पाइयो भन्दा हेरौँ है, 2x, नभए यसो गरौँ, यसबाट हामीले चाहिँ ल 2x, नभए यसो गरौँ है, यसलाई यसो गरौँ, यहाँ 0 लेखिदिउँ अनि यो 1 माइनस एक्स स्क्वायर यो र यो काटियो छोडिदिउँ है। ल so 2x equal to 1, so x equal to 1 by 2 भनेपछि कि त 0 हुँदो रहेछ कि त 1 बाई 2 हुँदो रहेछ। अप्सन नम्बर डीमा छ। So option D is the correct option, option D is the correct option. अब कि त लङ प्रोसेस यसरी गर्नु पऱ्यो कि त अप्सन राखेर चेक गर्नु पऱ्यो है। अस्ति सिकाएको थिएँ मैले हिजो, यो एक्सप्रेसनमा अप्सन राखेर चेक गर्न सक्छौ। 0 राख, 1 राख होइन, 1 बाई 2 राख, थाहा भइहाल्छ कुन कुन मिल्छ भनेर। अप्सन्स राखेर अनि हामीले राइट आन्सर चेक गर्न सकिन्छ। ल क्वेसन नम्बर 6 मा जाउँ। ल अब यहाँबाट सुरु गरौँ है, 2 12। ल क्वेसन नम्बर 6 मा जाउँ। ल यो ट्राई गर्नु होला सबैले। The value of tan inverse 1 plus cos x divided by sin x ल is equal to option number A pi by 2 minus x, option number B pi by 2 minus x by 2, option number C pi by 4 minus x by 2 or option number D pi by 4 minus x। ल यो ट्राई गर्नुस् त। ल सबैले आन्सर दिने प्रयास गरौँ। सर अगाडितिरको एकचोटि देखाउनु न, स्क्रिनसट गर्छु। अगाडितिरको हाम्रो यही हो है, अगाडितिर हामीले पढेको चाहिँ आजको यही क्वेसन हो। अस्ति पढ्दा पढ्दै मैले होमवर्क दिएको थिएँ नि तपाईँहरूलाई, हो यही 5 नम्बर अस्ति गर्दा गर्दै भ्याइएको थिएन। ल भयो। ल I hope भ्याउनु भयो होला है। ल अब क्वेसन नम्बर 6 ट्राई गर्नुहोस् त। ल The value of tan inverse 1 plus cos x upon sin x. ल, यतिको क्वेसन आउन सक्छ है। यो सजिलो क्वेसन हो, गाह्रो क्वेसन होइन। योभन्दा अगाडिको चाहिँ छैन, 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 अस्ति पढिसकेका छौँ। अस्ति हिजो पढेका छौँ। तिमी हिजो एब्सेन्ट भयो, अब छुट्टै कुरा भयो होइन। त्यस्तो छ भने मलाई मेसेज गर्नु, म यो पिडिएफ पठाइदिउँला, केही छैन। ल, मैले वाट्सएप नम्बर पठाइदिएको छु, त्यसमा वाट्सएप गऱ्यो भने मैले यो नोट्सको पिडिएफै पठाइदिन्छु सबै। ल, यो ट्राई गर्नुहोस् त। ल, the value of tan inverse 1 plus cos x upon sin x. Tan inverse 1 plus cos x divided by sin x. 1 plus cos x divided by sin x. ल, आन्सर दिने प्रयास गर्नुहोस् सबैले। ल, के गर्न सकिन्छ हेर त। Tan inverse 1 plus cos x लाई के लेख्न पाइन्छ? 1 plus cos x भनेको 2 cos square x by 2 हो। अनि sin x लाई फेरि हामीले के लेख्न पाइन्छ? 2 sin x by 2 cos x by 2। पहिले यो स्टेप बुझ्नुभयो सबैले? यो बुझिएछ सबैले? 1 प्लस cos x भनेको 2 cos square x by 2, sin x भनेको 2 sin x by 2 cos x by 2। यसमा यो 2 र 2 काट्दिउँ, अनि यो cos square र cos x by 2 काट्दिउँ होइन। सो अब यहाँ कति बच्यो त भन्दा that is equal to ल tan inverse cos x by 2 upon sin x by 2 बच्यो। त्यो भनेको कति हो भन्दा यो भनेको cot x by 2 हो है, यो भनेको cot x by 2 हो। अब यसलाई हामीले के गरौँ भन्दा tan inverse अनि cot x by 2 लाई हामीले tan pi by 2 minus x by 2 लेख्न पाइन्छ है। Tan pi by 2 minus x by 2, tan 90 minus theta भनेको cot theta. Okay, so अब tan inverse something भनेको something pi by 2 minus x by 2 हुने भयो। So option B is the correct option. Option B is the correct option. के छ, बुझ्नुभयो छ सबैले? बुझ्नुभयो भन्नुहोस् है। कहीँ नबुझेको छ भने सोध्नु नि, मैले भनिदिन्छु यहाँबाट यसरी आएको भनेर क्लियर पारिदिन्छु कुनै स्टेप नबुझेको छ भने। यति क्वेसन आउन सक्छ है। ल, यो क्वेसन ट्राई गर्नु है त। If cos 2 sin inverse x is equal to 1 by 9, then x is equal to option number A plus minus 1 by 3, option number B plus minus 2 by 3, option number C 1 by 2, or option number D 1 by 4. Cos 2 sin inverse x is equal to 1 by 9 हो भने x equal to कति होला? ल, यो ट्राई गर्नुहोस्, च्याटमा आन्सर दिनु होला है।
ट्राई गर्नुहोस् है, सबैले ट्राई गर्नुहोस् त ल। यो त सजिलो छ है, अप्सन्स राखेर पनि चेक गर्न सक्नुभयो, अप्सन्स राखेर पनि चेक गर्न सक्नुहुन्छ। ल अप्सन्स राखेर पनि तपाईँहरू क्यालकुलेटरमा चेक गर्न सक्नुहुन्छ है। म यहाँ देखाउँछु तपाईँहरूलाई। ल अप्सन राखेर पनि चेक गर्न सकिन्छ है त। ल जस्तै मानौ क्यालकुलेटरमा जानुभयो होइन, अनि यहाँ के छ भन्दा कस अनि ब्राकेटमा 2 अनि सिफ्ट र साइन हेर्ने साइन इन्भर्स आउँछ। अब कुन अप्सन राख्यो भने 1/9 आउँछ त? यहाँ प्लस माइनस 1/3 छ भने एउटा हामीले यहाँ 1/3 राखेर हेरौँ न त है। ल यो राख्यो भने कति आउँछ? Cos 2 sine inverse 1/3 गर्दा यहाँ 7/9 देखायो होइन, तर हामीलाई 1/9 चाहिएको छ। यसो गरौँ, ए सरी यो त रेडियनमा छ कि होइन, रेडियनमा छ, यो चेन्ज गर्नु पऱ्यो, हामीले डिग्रीमा लैजाऊँ त, नभए रेडियनमै राख्न पर्ने थियो, जुन राखे पनि आउनु पर्ने त हो। कस 2 साइन इन्भर्स एकचोटि माइनस 1/3 राखौँ, माइनस 1/3 यो गर्दा नि 7/9 आइरहेछ। 2/3 राखेर हेरौँ त ल, सिफ्ट साइन इन्भर्स अनि 2/3 यो राख्दा मिल्यो नि त। 2/3 राख्दाखेरि ठ्याक्कै मिल्यो नि। ल हेर्नुहोस् त 1/9 आयो नि त होइन, मिल्यो होइन। भनेपछि कुन रहेछ अप्सन? अप्सन बी रहेछ। Option B is the correct option. यसरी हामीले चेक गरियो है, क्यालकुलेटरमा सिधै अप्सन्स राखेर चेक गर्ने, छिटो यो भयो। अब गरेरै हेर्छु भन्ने हो भने अब के हुँदो रहेछ हेरौँ है। जस्तै हामीलाई के दिएछ भन्दा, हामीलाई के दिएको छ भन्दा cos 2 sine inverse x र is equal to 1/9 दिएको छ होइन। सो यसलाई हामीले साइन इन्भर्स एक्सलाई लेट गरिदिउँ। ल let sine inverse x equal to a मानिदिउँ। अब यो मान्यो भने यहाँबाट हामीसँग sine a equal to x आउँछ है। सो अब नाउ यसो गरौँ, हामीलाई के दिएछ भन्दा cos 2 sine inverse x ल is equal to 1/9 दिएको छ भने यो कति हुन्छ भन्दा cos 2a is equal to 1/9। So cos 2a भनेको 1 minus 2 sine square a हो होइन, is equal to 1/9, 1 minus 2 sine square a। ल यो लेख्न पाइयो, ठिक छ। ल यति भयो। अब यो भएपछि फेरि यहाँबाट हामीले के गरौँ भन्दा 1 minus 1/9 equal to 2 sine square a यो भयो। अब यो 1 minus 1/9 भनेको 9 minus 1 8, 8/9 is equal to 2 sine square a भयो, ठिक छ। ल 1 9 minus 1 8, 8/9, so 2 1 जा 2, 2 4 जा। अझै गर्दाखेरि यो के आयो भन्दा 4/9 is equal to sine square a भयो होइन। सो गर्दै जाऊँ त ल। अब यसलाई हामीले चाहिँ प्लस माइनस 2/3 को whole square equal to sine square a लेख्न पाइयो। भनेपछि यहाँबाट हाम्रो साइन ए कति आयो भन्दा प्लस माइनस 2/3 आयो। साइन ए भनेको plus minus 2/3, sine A भनेको एक्स हो नि त, यो बुझ्नुहोस् के। भनेपछि हाम्रो एक्स इक्वल टु कति आयो? प्लस माइनस 2/3। कि त सर्टकट जानु पऱ्यो कि त यसरी सल्भ गरेर निकाल्नु पऱ्यो, दुईवटामा एउटा उपाय त गर्नै पऱ्यो होइन।
Excuse me sir.
हजुर।
सर, यो मैले चाहिँ two cos square A minus one formula लाउँदा नि मिलेन त, किन हो त्यो चाहिँ?
यस्तो हो, यहाँ साइन छ भने साइनकै फर्ममा लैजानु पऱ्यो कि।
है। 1 minus 2 sine square A मा बल्ल साइन साइन काटिन्छ नि त। यहाँ साइन इन्भर्स छ भने साइन यो कसलाई साइनकै फर्ममा खोल्न पर्यो है। मिल्न मिल्छ न, त्यो कसलाई फेरि साइनमा कन्भर्ट गर्नु पर्यो कि है। मिल्न मिल्छ, त्यसरी पनि मिल्छ, नमिल्ने हुँदैन है। भयो। ल ओके, नेक्स्ट क्वेसन ट्राई गर्नुहोस्। Question number 8। तपाईँलाई त सर्टकट ट्रिक्समा बढी बिलिभ गर्नु पर्यो है। तपाईँहरूले सर्टकट ट्रिक्समा बढी बिलिभ गर्नु पर्यो, किन इक्जाममा हामीलाई चाहिने सर्टकट नै हो, लङ कट होइन है। तपाईँहरूले इन्ट्रान्समा मजाले क्यालकुलेटर युज गर्न पाउनुहुन्छ। सो जुन छिटो हुन्छ त्यही प्रयोग गर्नुहोस्। इक्जाममा 1 मिनट भए पनि बचाऊँ भन्नेमा जान पर्यो। ल, the inverse relation 3 sin inverse x is equal to sin inverse 3x minus 4x cube holds for option number A, modulus of x less or equal to 1 by 2, option B, modulus of x greater or equal to 1 by 3, option C, modulus of x less or equal to 1 by 4, or option number D, modulus of x less or equal to 1 by 3. यो ट्राई गर्नुहोस् त ल। The inverse relation 3 sin inverse x equal to sin inverse 3x minus 4x cube holds for which option? सबैले ट्राई गर्नुहोस् ल। The inverse relation 3 sin inverse x equals to sin inverse 3x minus 4x cube holds for खै त हो मनोज, ठिक छ। ल अरूले पनि ट्राई गर्नुहोस् है।
ओके, गुन्जवीरको मिलेन है। ल, गुन्जवीरको मिलेन। ल, अब हेरौँ है त, हामीलाई इन्भर्स रिलेसन, यो त हाम्रो फर्मुला हो जुन हामीलाई यहाँ रिलेसन दिएको छ नि, यो त फर्मुलै हो कि। अब यसमा एक्सको भ्यालु के हुन पाउँछ भनेर हामीलाई सोधेको छ। अनि अर्को कुरा हामीलाई एउटा कुरा के पढाएको छौँ त भन्दाखेरिमा जुन यो साइन इन्भर्स भन्ने चिज छ नि, यो साइन इन्भर्स एक्स, यसको रेन्ज चाहिँ के हुन्छ अरे? यसको रेन्ज हामीले पढेका छौँ minus pi by two comma pi by two, यो हुन्छ होइन बिग इन्टरभलभित्र। ल, यसको रेन्ज यो हुन्छ भनेपछि साइन इन्भर्स यो हुन्छ भने हामीले यसको यहाँबाट सुरु गरौँ। सो हामीले यसलाई यस्तो लेख्न पाइन्छ, we know that, हेर्नुहोस् है ल, we know that, जस्तै हामीलाई यहाँ के दिएको छ भन्दाखेरिमा sine inverse three x minus four x cube, यसको भ्यालु चाहिँ माइनस पाई बाई टू र पाई बाई टूको बिचमा लाइ गर्छ भन्ने हामीलाई थाहा छ। Minus pi by two less or equal to sine inverse three x minus four x cube less or equal to pi by two. Sine inverse छ, साइन इन्भर्सको भ्यालु माइनस पाई बाई टू र पाई बाई टूको बिचमा लाइ गर्छ, यो हामीलाई थाहा भयो है, ठिक छ। अब यतिमा लाइ गर्छ भने अब यसलाई हामीले के लेख्न पाइयो हेर त, minus pi by two less or equal to, ल sine inverse three x minus four एक्सको ठाउँमा के लेख्न पाइयो, थ्री साइन इन्भर्स एक्स लेख्न पाइयो। सो यहाँ हामीले के गरिदिउँ भन्दा थ्री साइन इन्भर्स एक्स ल less or equal to pi by two गरिदिउँ, ठिक छ। ल अब हामीलाई यहाँ पुरै एक्सको फर्ममा छ भने हामीलाई एक्सको भ्यालु निकाल्न छ भने बिचमा हामीलाई एक्स ल्याउन पर्यो। ल एक्स ल्याउनलाई पहिला हामीले सबलाई थ्रीले डिभाइड गरौँ। यो के हुन्छ, minus pi by six less or equal to sine inverse x less or equal to pi by six. यो थ्रीले सबमा डिभाइड गर्दा यो आउँछ। अनि यो आएपछि अब हामीले सबमा साइन लेखिदिउँ भने यहाँ के हुन्छ भन्दा sine of minus pi by six less or equal to x less or equal to sine pi by six, यो हुने भयो, ठिक छ। अब sine of minus pi by six भनेको minus sine pi by six less or equal to x less or equal to sine pi by six भनेपछि अब यो कति भयो, माइनस साइन पाई बाई सिक्स भनेको one by two less or equal to x less or equal to one by two. हामीले के लेख्न पाइयो भन्दा therefore modulus of x less or equal to one by two लेख्न पाइयो। अप्सन एमा छ, option A will be the correct option.
Sir त्यो अर्कोको चाहिँ गर्नु पर्दैन, एउटाकैबाट हुने हो?
दुइटै त युज गरियो नि पहिला हामीलाई।
एउटै मात्र गर्नुभएको
हजुर,
एउटै मात्र युज गर्नुभएको छैन र तलदेखि त सबै?
दुइटै युज गरेको छु त। यी के three sine inverse x equal to sine inverse three x minus four x cube, यो त हाम्रो फर्मुलै हो होइन, थ्री साइन इन्भर्स एक्सको फर्मुला हो यो, ओके। अनि हामीलाई साइन इन्भर्स एक्सको रेन्ज थाहा छ, साइन इन्भर्स एक्सको range minus pi by two comma pi by two हो। साइन इन्भर्स एक्सको रेन्ज यो हो भनेपछि हामीले साइन इन्भर्स एक्सको ठाउँमा यो लेखे पनि रेन्ज त माइनस पाई बाई टू र पाई बाई टू नै हुन्छ। त्यसपछि sine inverse three x minus four x क्युबको ठाउँमा three sine inverse x लेख्न पाइयो, यसको ठाउँमा यो लेखेका छौँ, त्यसपछि सल्भ गर्दै गर्दै गएको छौँ, बुझ्यौ?
यस सर, यस सर, त्यो इक्वल्स टूको तपाईँले भ्यालु लाउनु भएको रहेछ है तल।
इक्वल टूको भ्यालु लगाएको दुइटै युज गरेका छौँ। ल भयो। ओके, क्वेसन नम्बर 9 ट्राई गर्नुहोस् त ल सबैले। ल एउटा सजिलो क्वेसन दिन्छु, कसले मिलाउनुहुन्छ है। The value of cos inverse minus 1 by 2, cos inverse minus 1 by 2 plus sin inverse minus root 3 by 2। ल, is equal to option number A 2 pi by 3, option number B pi by 3, option C 5 pi by 3 or option number D 7 pi by 6। ल, यो त सजिलो क्वेसन हो, सबैजनाले मिलाउनुहुन्छ है। र केही नजाने क्यालकुलेटर हानिदिनुहोस्, जस्ताको तस्तै ड्याङ्गै भ्यालु आइहाल्छ। केही नजाने, केही नजाने ड्याङ्गै पार्न पाइयो। ओके, जेनीबाट आन्सर, जेनिनबाट आन्सर आयो, जेनिनबाट। ठिक छ। ल, सबैले ट्राई गरिदिनुहोस् त। ल, यस्तो इजी क्वेसन सबले ट्राई गर्नुपर्छ। ल, cos inverse minus 1 by 2 plus sine inverse minus root 3 by 2। Every वानमा आन्सर नदिनु न साथी हो, तपाईँहरू सबैले एभ्री वानमा आन्सर दिएर बिगार्नु भएको छ है। मेरो नियममा पर्दैन नि एभ्री वानमा आन्सर दिन, एभ्री वानमा आन्सर नदिनु होला। छुट्टै आन्सर दिन पर्यो है। ल, cos inverse minus 1 by 2, यसलाई हामीले चाहिँ pi minus cos inverse 1 by 2 लेख्न पाइयो है। अनि sine inverse minus root 3 by टूलाई हामीले minus sine inverse root 3 by 2 लेख्न पाइयो है। ठिक छ, ल यो लेखिदिउँ। अब यसपछि हेर्नुहोस् त, पाई माइनस अनि cos inverse 1 by 2 भनेको त हाम्रो पाई बाई थ्री हो होइन, अनि माइनस अनि sine inverse root 3 by 2 भनेको फेरि कति हो भन्दा यो पनि पाई बाई थ्री हो। ल, अब यसलाई सिम्प्लिफाई गर्नुहोस् त कति आउँछ, थ्री एलसिएम भयो, अनि यो three pi minus pi minus pi, three pi minus two pi भयो, त्यो भनेको pi by three, option number B भयो है। ल, क्यालकुलेटर नलगे पनि।
सर
हजुर।
सर, अघि त कस इन्भर्सलाई पाई माइनस गर्दा त साइन इन्भर्समा गएको थियो होइन र?
होइन होइन, कन्सेप्टलाई जुदाएर पढ्ने होइन है। हामीले एउटा कुरा के पढेका छौँ नोटमा, तिमीले अस्तिको क्लास मिस गर्यो क्या हो? कस इन्भर्स माइनस एक्स भनेको pi minus cos inverse x हुन्छ भनेर पढेका छौँ।
ए ए, हुन्छ हुन्छ सर।
कन्सेप्टलाई मिक्स नगर कान्छा।
सर, त्यो मैले भनेको पनि फर्मुला अघि युज गर्नुभएको थियो है हजुरले?
अघि के भनेको अरे तिमीले?
साइन इन्भर्समा, यो कस इन्भर्सलाई साइन इन्भर्समा लाँदाखेरि तपाईँले यस्तै यस्तै फर्मुला युज गर्नुभएको थियो नि त अघि।
ए होइन होइन, यस्तो हुन्छ क्या, साइनलाई कसमा लैजानलाई जस्तै साइन इन्भर्स एक्स छ भने यो भनेको cos inverse root one minus x square, sine inverse
कसलाई साइनमा लानु पर्यो भने?
कसलाई लानु पऱ्यो भने cos inverse x equal to sine inverse root one minus x square.
ए ए, यो फर्मुला चाहिँ रहेछ सर, कन्फ्युज भएर रहेछ।
हामीले सबै लेखिसकेका छौँ। ल, क्वेसन नम्बर 10मा जाउँ।
ल, क्वेसन नम्बर 10, फेरि एउटा सजिलै क्वेसन दिन्छु है त। ल, कसले मिलाउनुहुन्छ हेरौँ। The value of cot cos inverse minus 1 by 2 plus tan inverse minus 1 by root 3 ल is equal to option A pi by 3, option B pi by 2, option C 0 or option D 2 pi by 3. The value of cot cos inverse minus 1 by 2 plus tan inverse minus 1 by root 3. ल, यो ट्राई गर्नुहोस् त ल सबैले। अनि आन्सर एभ्री वानमा प्लिज नदिनुहोस् है। ल, आन्सर दिने सबैजनाको राइट छ है। ल ओके, मनोज ठिक छ, सुदीप सनको पनि ठिक छ, अनिसाको पनि ठिक छ, अनि जेनिनको पनि ठिक छ। ल ल, यो हाम्रो क्वेसन दिएको छ। अब यसको राइट आन्सर हुन्छ option number C, option C. ल गरौँ त ल। So that is equal to cot अनि कस इन्भर्स माइनस 1 बाई 2लाई हामीले चाहिँ pi minus cos inverse 1 by 2 लेख्न पाइयो, अनि tan inverse minus 1 by 3लाई minus लेखेर अनि tan inverse 1 by root 3 लेख्न पाइयो, ठिक छ। अब यो गरेपछि यो कति हुन्छ भन्दा कट अनि pi minus cos inverse 1 by 2 भनेको पाई बाई 3 हो, कस 60 भनेको 1 बाई 2 हुन्छ, अनि minus tan inverse 1 by root 3 भनेको पाई बाई 4 हो हैन, सरी पाई बाई 6 हो, tan 30 भनेको 1 बाई रुट 3 यो भयो। अब यो गर्दाखेरि कति आउँछ हेरौँ त ल, कट अनि ल पाईलाई 180 लेखिदिउँ, माइनस 60 माइनस 30। यसो गर्दाखेरि अब यहाँ कति आउँछ भन्दा कट 90 आयो होइन, कट 90।
कट 90 भनेको कति हो? कट 90 भनेको 0 हो, 0 हो। So option C is the correct option. Option C is the correct option. ठिक छ। ल अब एउटा नेक्स्ट क्वेसन यो ट्राई गर्नुहोस्। Question number 11. Question number 11. The principal value of sec inverse sec 7 pi by 5 ल is equal to option number A 2 pi by 3, option number B 3 pi by 5, option C pi by 4 or option number D 3 pi by 2. ल यो ट्राई गर्नुहोस् त। Sec inverse sec 7 pi by 5. Sec inverse sec 7 pi by 5. ल यो 7 pi by 5 भनेको कति डिग्री पो होला? ओके, सुदीप सरले ट्राई चाहिँ गर्नुभयो तर मिलेन है। Sec inverse sec 7 pi by 5 option okay. ल मनोज ठिक छ। हामीलाई निकाल्नु पर्ने छ सेक इन्भर्स अनि सेक 7 पाई बाई 5। ल यो हामीले निकाल्नु पर्ने छ है। ल अब यसलाई हामीले क्यालकुलेटरमा कसरी गर्न सकिन्छ त? ल त्यो पनि हेरौँ, त्यो पनि हेरौँ। अब क्यालकुलेटरमा सेक इन्भर्स भन्ने त हुँदैन हैन। ल कसले दिनुभयो आन्सर? ल मनोजको नमिलेको रहेछ है। ओके, अब यसमा हामीले चाहिँ अब क्यालकुलेटर जुन हामीसँग एभाइलेबल छ त्यसमा सेक इन्भर्स त हुँदैन। हेर त यहाँ साइन कस ट्यान मात्रै छ होइन, यसलाई रेडियनमै लैजाऊँ। ल यस्तो भयो। अब सेक इन्भर्सलाई कसमा हामीले चेन्ज गरिदिउँ न त। सेक इन्भर्सलाई कस इन्भर्स लेख्यो भने यो भनेको यसलाई हामीले 1 by sec 7 pi by 5 भन्नु पर्यो होइन। सेक इन्भर्स एक्स भनेको cos inverse 1 by x. अनि अझै यसलाई हामीले कन्भर्ट गरियो भने कस इन्भर्स अनि 1 बाई अनि सेक 7 पाई बाई 5 भनेको फेरि 1 by cos 7 pi by 5 हो है। एकैछिन इजी बनाउँदैछु मैले। सो यो गर्दाखेरि अब कति आयो भन्दा कस इन्भर्स अनि कस 7 पाई बाई 5 आयो नि त। कस इन्भर्स कस 7 पाई, अब यो हान्न त सकिन्छ नि त हैन। Cos inverse cos 7 pi by 5। So cos इन्भर्सको range भनेको 0 टु पाई हो भनेपछि हाम्रो 0 टु पाईको बिचमा आउन पर्यो। 7 पाई बाई 5 भनेको त ठुलो भ्यालु हो है। सो अब यो हान्नुहोस् त ल, कस इन्भर्स हान्न पर्यो। सो सिफ्ट कस, कस इन्भर्स अनि कस 7 पाई बाई 5 है, 7 अनि यसलाई माथि जो लगाएर 7 पाई बाई 5 यता ल्याएर ब्राकेट क्लोज गरिदिउँ। ल यसो कति आयो, cos inverse cos 7 pi by 5। यहाँ अर्कै आइरहेछ है। ल ठिकै छ, छोडिदिउँ। यसलाई क्यालकुलेटरमा गर्न खोजेको तर यसले भ्यालु अर्कै देखायो। Cos inverse cos 7 pi by 5 ट्याक्राक्कै यसको भ्यालु चाहिँ देखाएन। ल हामीलाई आफ्नै तरिकाले गरौँ, केही भएन। ल यसो गरौँ, हामीले सेकलाई जो गरौँ न। ल सेकलाई चाहिँ हामीले अपरेट गरियो भने यो 7 पाई बाई 5 भनेको कति होला हेरौँ है त। यसलाई हामीले चाहिँ सेक इन्भर्स अनि सेक 7 पाई बाई 5 भनेको तिम्रो 7 इन्टु 180 बाई 5 गर त कति आउँछ, 200 समथिङ डिग्री आउँछ होला है। त्यो भनेको 180 भन्दा माथि गयो, 0 र पाईको बिचमा परेन भने यसलाई हामीले अब चेन्ज गर्न सकिन्छ। यसलाई हामीले 2 pi minus 3 pi by 5 लेख्न पाइन्छ होला। हेर त, 2 pi minus 3 pi by 5 भनेको 7 पाई बाई 5 हो है, ठिक छ। अब यो भयो, अब यो गरेपछि सेक इन्भर्स अनि sec 360 minus theta, sec 360 minus theta भनेको सेक थिटा हैन। सो सेक 3 पाई बाई 5 लेख्न पाइयो, ठिक छ। Sec inverse sec 3 pi by 5। अब 3 पाई बाई 5 भनेपछि कति हो त हेर त, 3 इन्टु 180 अपन 5, 3 180 अपन 5 गर्दा 108 डिग्री आउँछ है। त्यो भनेको 0 र पाईको बिचमा पऱ्यो नि त, 0 र 180 को बिचमा पऱ्यो भने यसलाई हामीले कति लेख्न पाइयो, 3 पाई बाई 5, अप्सन बी लेख्न पाइयो। So option B is the correct option है। ल क्यालकुलेटरमा कहिलेकाहीँ एरर पनि देखाउँछ, ठ्याक्कै हामीले सोचेको भ्यालु नदिन पनि सक्छ, ठिक छ। ल समय अलिकता छ, एउटा अझै क्वेसन लिन सकिन्छ। अब हामी भोलिको क्लासमा हामीले चाहिँ जेनरल भ्यालु सुरु गर्दैछौँ है। आज मैले इन्भर्सको टन्नै क्वेसन गराइदिएँ तपाईँहरूलाई। If sine inverse x minus cos inverse x ल is equal to pi by 6, then the value of x, ल then the value of x is equal to option number A 1 by 2, option number B root 3 by 2, option number C minus 1 or option number D 0। यो ट्राई गर्नुहोस् त ल। यो चेक गर्न त हामीले अब अप्सन्सबाट चेक गर्न पनि सकियो है। हामीले यसलाई अप्सनबाट चेक गरेर राइट आन्सर निकाल्न पनि सकिन्छ। ल हेरौँ त ल, जस्तै मानौ shift sine, sine inverse 1 by 2 अनि minus cos inverse root 3 by 2, root 3 by 2। ल यो गर्दाखेरि पाई बाई 6 आउन पर्ने थियो तर 0 आयो, भनेपछि यो 1 बाई 2ले मानेन। अब नमानेपछि हामीले अब यहाँ के गर्नु पर्यो त भन्दाखेरिमा 1 बाई 2 को ठाउँमा रुट 3 बाई 2 राख्नु पर्यो। ल रुट 3 बाई 2। ल अब यो हेर्नुहोस् है, ठ्याक्कै sine inverse root 3 by 2 minus cos inverse root 3 by 2 हैन। सो यो गर्दाखेरि पाई बाई 6 आयो, पाई बाई 6 नै चाहिएको। So option number B will be the correct option, option number B will be the correct option, ठिक छ।
ल अघि हामीले 1/2 राखेर चेक गर्न थियो होइन, 1/2 राखेको थिएनौँ र 1/2 अनि यता पनि 1/2, 1/2। यो गर्दा माइनस पाई बाई सिक्स आयो कि। माइनस पाई बाई सिक्स त चाहिएको होइन नि त हामीलाई, हामीलाई पाई बाई सिक्स चाहिएको, जुन कि रुट थ्री बाई टू राख्दाखेरि आएको। So root three by two will be the correct option. यसरी अप्सन्सबाटै पनि चेक गर्न सकिन्छ है। होइन म सल्भ गरेर निकाल्छु भन्नुहुन्छ भने पनि चोइस is yours है, तपाईँहरू आफ्नो चोइस भयो। ल हेर्नुहोस् त, हामीलाई यहाँ के दिएछ, sine inverse x minus cos inverse x ल is equal to pi by six यो दिएको छ होइन। ल अनि अब यसलाई हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरिमा साइन इन्भर्स एक्सलाई pi by two minus cos inverse x अनि minus cos inverse x equal to pi by six लेख्न पाइयो। ल यसरी हामी सल्भ गर्दै जाउँ होइन। सो यो गर्दाखेरि अब पाई बाई टू अनि minus pi by six equal to two cos inverse x है। सो 90 माइनस 30 भनेको यो भनेको पाई बाई थ्री भयो is equal to two cos inverse x भयो, सल्भ गर्न सक्नुहुन्छ। सो यो भनेको cos inverse x is equal to pi by six आयो होइन। So x equal to cos pi by six, cos pi by six भनेको रुट थ्री बाई टू। यसरी सल्भ गर्न पनि सकिन्छ केटाकेटी हो है। ल यसलाई हामीले अप्सन्स राखेर चेक गर्दा हामीलाई धेरै सजिलो र छिटो हुन्छ, ठिक छ। ल अब हामी आजलाई यति गरौँ। ल अब हामी भोलिको क्लासमा चाहिँ इन्भर्स सर्कुलर फङ्सन सुरु गर्छौँ है, ए सरी के अरे जेनरल भ्यालु सुरु गर्छौँ।